त हेर्नुहोस्, मैले राम्रो काम गर्दा केपी शर्मा ओलीजीलाई नि I love you KP बा भने एउटा मुतेको भिडियो खिचेर भाइरल भयो कि आइमै अहिले सभासद हुँदैछ अरे भनेर गर्दा नि रासो
म मेम्बर हो भन्नुभएको थियो त। आशिका तामाङ त्यस्तै हुन्, अहिले पनि केपी बाले I love you भनेर चुप्पा दिनुहुन्छ क्या?
राम्रो काम गरेर फेरि आउनुहोस् त, म I love you भन्छु, किन नदिने?
चुप्पै दिनुहुन्छ।
राम्रो कामको मूल्याङ्कन गर्ने हो हामी, नराम्रो कामलाई त हामी अब त पछार्ने हो। उहाँले पनि थुक्क र थाक्क मारा सा भनेर उहाँ पनि त्यो बोल्नु भएन नि त। आफ्नो अस्तित्व र आफू कुन क्याटेगोरीको हो भन्ने कुरा आफूले चिनाउन पनि जरुरी भयो नि त।
दुर्गा प्रसाई तपाईँको नजरमा कस्तो लाग्छ?
दुर्गा प्रसाई मान्छे एकदम नै फ्री फ्र्याङ्क हो, राम्रो व्यक्ति हो, तर उहाँको बोलीको ठेगान छैन।
है,
आशिकाले गरेको कामको मर्यादा गर्न सिक्नुहोस् र आशिकाले गरेको जस्तो काम गरेर हेर्नुहोस्, कसले प्रधानमन्त्री नपाएर कस्तो गरेका छन् र कसले के गरेका छन् भन्ने कुरा यहीँबाट सबै पदको लोभी रहेछन् भन्ने छरपष्ट भइसकेको छ।
म स्वागत गर्न चाहन्छु। नमस्ते नि, स्वागत छ यहाँलाई विनयजी, सन्चै हुनुहुन्छ?
हस्, धन्यवाद। एकदम ठिक छु।
तपाईँ हिजो अस्ति मात्रै झापा पुगेर आउनुभयो, के को लागि जानुभएको थियो?
हजुर,
चुनावी प्रचार प्रसारको लागि हो?
चुनावको प्रचार प्रसार भन्दा पनि त्यहाँ चुनावी माहौल हेर्नलाई म धेरैवटा जिल्ला गएँ।
तपाईँ हेर्न जानुभयो कि प्रचार प्रसार गर्न जानुभयो? ठ्याक्कै भन्नुहोस्।
प्रचार प्रसार, मलाई प्रचार प्रसार कसैको गर्नु नै छैन, किनभने मलाई देश विकासको लागि हो।
तपाईँ त रवि लामिछानेको भाउजू हो भनेर सबैले चिनिसकेका छन्
भाउजू हेर्नुहोस्, रगतको नाता नभए पनि भावनात्मक नाताले भाउजू हो। म भाउजू रवि लामिछानेको मात्र होइन, देशैको भाउजू हो।
भनेपछि रासोपाको भाउजू हो तपाईँ।
रासोपाको होइन, म एमालेको नि भाउजू हो, काङ्ग्रेसको नि भाउजू हो, माओवादीको नि भाउजू हो र रासोपाको नि भाउजू हो।
तपाईँ झापा जाँदै गर्दाखेरि तपाईँले सामाजिक सञ्जाल त मजाले अपडेट हुनुहुन्छ, हेर्नुहुन्छ।
हजुर हजुर हजुर
प्याज खुइली भनेर चर्चामा आएकी खुइलीले पहिला रासोपाको समर्थन गर्नुहुन्थ्यो, बालेन शाह र रवि लामिछानेलाई समर्थन गर्नुहुन्थ्यो खुलेरै, अरूको विरोध गर्नुहुन्थ्यो।
हजुर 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 हजुर
अहिले पछिल्लो समयमा रासोपाका कार्यकर्ताहरूले गर्दै गर्दाखेरि कुनै ब्याग भएर उल्टो रासोपाको विरोध गर्न उत्रेकी छन्।
हजुर हजुर।
यो कुरा तपाईँलाई थाहा छ कि छैन?
मैले हेरेँ सामाजिक सञ्जालमा विरोध, मन पराउने मान्छेको सपोर्ट बोल्न पाइन्छ, मन नपराउने मान्छेको विरोध गर्न पाइन्छ। मैले सपोर्ट गरेँ भन्दैमा मलाई भोलि गएर ऊ मान्छे मन परेन भने मैले विरोध गर्न नपाउने भन्ने छैन, त्यो मेरो अधिकारको कुरा हो। खुइलीले त्यही गरिनु होला, उनलाई मन परेन के कुरामा चित्त बुझेन या केहीको कुरा भयो होला।
खुइलीको आरोप के छ भन्दै गर्दाखेरि रासोपालाई विरोध गर्दै गर्दाखेरि रा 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 रुरु गर्दै गाली गरे रे कार्यकर्ताले।
हजुर हजुर,
के वास्तवमा अराजक नै रासोपाको अस्तित्व हो, पहिचान हो?
उहाँले नि त उहाँले पनि थुक्क र थाक्क मारा सा भनेर उहाँ पनि त्यो बोल्नु भएन नि त। आफ्नो अस्तित्व र आफू कुन क्याटेगोरीको हो भन्ने कुरा आफूले चिनाउन पनि जरुरी भयो नि त।
उनको आरोप के छ भन्दाखेरि रासोपाले एउटा छोरी चेलीले इज्जत गर्न सक्दैन भने यिनीहरूसँग हामीले के अपेक्षा राख्ने भनेर भन्दैछ।
हो, छोरी चेलीले पनि आफ्नो मर्यादा के हो, मेरो मर्यादा कहाँसम्म म जानुपर्छ, मैले कुन हदसम्म बोल्नुपर्छ भने छोरी चेलीले जान्नुपर्छ। आफूले माया पाउनलाई माया दिन सिक्नुपर्छ। अर्काको एकोहोरो माया कसैले पनि दिँदैन, माया भने दोहोरो हुन्छ।
बिनुजी, तपाईँ एउटा छोरी चेली भएर अर्कै छोरी चेलीमाथि खनिँदै हुनुहुन्छ नि।
हजुर, एकदम नै गलत, नराम्रो कुराको लागि खनिने हो। म महिलालाई साथ दिन्छु, तर उनको बोली व्यवहार, उनले थुक्क र मार सा भन्ने उनको पनि अधिकार होइन। कसैलाई पनि मार मी यसो उसो त गद्दा त गदा यसो उसो त एकदम नै गलत।
कि रासोपाले जे गर्दा पनि ठिक, प्रतिपक्षलाई विरोध गर्नेहरूलाई गलत हो?
यदि रासोपाले नराम्रो काम गर्यो भने रासोपालाई खबरदारी गर्ने र रासोपालाई सजग गराउने काम हाम्रो हो, त्यो हामी गर्छौँ पनि। रासोपा मेरो होइन नि त, हाम्रो भनेर अहिले सपोर्ट गरे हो, किनभने नेपालले चेन्ज खोजेको, 76 जनाले मरेर शहीद भएर लिएर आएको परिवर्तन हो यो। यो परिवर्तनमा अहिले रासोपा मय भएको भए भएर रासोपाले एकचोटि केही गर्छ कि भनेर रासोपा रासोपा भने यदि नराम्रो काम रासोपाले गर्यो भने सबभन्दा पहिला खुट्टा तान्न हामी पुग्छौँ।
होइन, रासोपा त अराजक नै छ भन्ने कुरा देखाएको छन् क्या मान्छेहरूले, त्यसरी बुझिरहेछन्।
हेर्नुहोस्, अराजक त मन नपर्ने झोले झाम्टे मासु भातमा बिक्ने पैसामा बिक्नेले त नराम्रो बनिहाल्छ नि। नराम्रो त केपी शर्मा ओलीजीलाई पनि त मान्छेले कतिले राम्रो I love you बा भन्दै अहिले पनि हिँडेका छन्। कति 50-75%ले I hate you KP बा पनि भनेका छन् नि। सबैलाई सबै मनपर्छ भन्ने छैन नि। एउटै घरमा बसेको परिवारलाई त कसैलाई बाउ मनपर्छ, कसैलाई आमा मनपर्छ भनेपछि यो त पार्टीगत भयो।
रासोपाकै कारणले गर्दाखेरि खुइली त यतिखेर डिप्रेसनमै गएको अवस्था छ क्या।
रासोपाकै कारणले डिप्रेसनमा जानुपर्ने केही छैन।
त्यसै यो आरोप त्यसै लगाउँछ नि त,
होइन, आरोप, त्यो आरोप र प्रत्यारोप भन्ने राजनीतिमा हुन्छ। त्यो उनलाई डिप्रेसन भयो भने उनले किन प्रतिकार गर्न आइन् त? डिप्रेसन भएको मान्छे त सुतेर औषधि खाएर बस्थ्यो होला, प्रतिकार गर्न सक्छन् र डिप्रेसनमा गएको मान्छे? खै मैले त सामाजिक सञ्जालमा त्यही देखाएको छु, उनी पनि एउटाले अ भन्यो भने उनी ख ग ग ङ भन्न पुगेका छिन्।
त्यसै भन्ने त।
त्यो पनि एउटा गलत हो नि त। आफू पनि कुन मर्यादामा बस्ने भन्ने लेडिजले पनि सिक्नु पर्यो।
भनेपछि खुइली गलत हुन् भन्ने कुरा हो।
मैले खुइली गलत पनि भनेको छैन, रासोपा गलत पनि भनेको छैन। मेरो नजरमा हेऱ्यो भने आइलाग्नेलाई जाई जो पनि लाग्छ, चाहे खुइली होस् या रासोपा होस्,
रासोपामाथि कसैले पनि प्रतिकार गर्न पाउँदैन भन्ने कुरा हो।
पाउँछ। नराम्रो काम हो भने खुट्टा तान्न पाउँछ, टेबल ठटाउन पाइन्छ, रासोपाको विरोध गर्न पाइन्छ। किनभने रासोपाले नराम्रो काम गर्दै हिँड्छ भने wow Rasopa I love you भनेर कसैले भन्दैन। नराम्रो कामको खुट्टा अवश्य तान्नुपर्छ, त्यो तानेकोलाई सल्युट गर्नुपर्छ।
रासोपाले चर्चित अनुहारहरूलाई यतिखेर समानुपातिकमा होस् कि प्रत्यक्षमा होस् कि टक्क लगेर टिपिक्क राखिदिन्छ, पैसाको चलखेल पनि भइराखेको छ भन्दै गर्दाखेरि बिनु कोइराला पनि यसरी सामाजिक सञ्जालमा उर्लिने भेल बाढी जस्तै हो, बिनु कोइराला किन राखेन?
बिनु कोइराला बोलाएको थियो, बिनु कोइराला कतैतिर बिक्ने मान्छे होइन। मलाई कुनै पद चाहियो भने म पहिला मेरो देश समेट्छु भनेर हिँडेको लेडिज हो। त्यसैले गर्दा म देशमा राम्रो गर्नको लागि भनेर
अवसर देशमा बिनु कोइराला पनि छोड्ने मान्छे त होइन है फेरि, अब त्यसो नभन्नुहोस्।
देशलाई छोड्ने मान्छे भन्दा पनि देश समेट्ने मान्छे हो बिनु कोइराला। त्यही समेट्न भनेर पूर्वदेखि पश्चिमसम्म बिनु कोइराला लाग्दैछ। पर्सि 6 गतेदेखि 7 गतेसम्म म धादिङ जाँदैछु, किनभने आशिका जस्तो तामाङलाई म सपोर्ट गर्नलाई।
आशिका जस्तो तामाङलाई भन्नु के भन्नु खोज्नु भयो?
आशिका भने त्यस्तो समाजसेवी, यहाँ मान्छेले यति दाग लगाइदिए कि एउटा मुदेको भिडियो खिचेर भाइरल भयो कि आइमै अहिले सभासद हुँदैछ अरे भनेर।
आशिका तामाङ त्यस्तै हुन् है।
गलत। आशिकाले गरेको कामको मर्यादा गर्न सिक्नुहोस् र आशिकाले गरेको जस्तो काम गरेर हेर्नुहोस्। कलाकार मान्छेहरूले लाउँछन्, 5 रुपियाँको आफूले सहयोग गर्न सक्ने छैन, आशिकालाई के को उ गर्ने?
आशिकाले त आरोप लगाउँछन् त, जर्मनी नागरिक भन्छन्।
जेनजीको आन्दोलन हुँदा हाम्रा छोराछोरी छटपटाएर आयो बेला तिनीहरूले आएर गरे त आशिकाले गरिन्। हरेकको ऊदेखि लिएर आची थाप्नेदेखि लिएर नि पैसादेखि लिएर चामलदेखि लिएर उनले गरिन्। कुन चाहिँले गर्यो त आज आएर आशिका यसतिर उस्ती 5 रुपियाँको सहयोग गरेर ज्याकेट लगाइदिएर हुन्छ भनेर सामाजिक सञ्जालमा बोल्दैमा हुन्छ र?
आशिका तामाङ त आफ्नै गाउँ क्षेत्रमा जाँदै गर्दाखेरि बहिष्कार भएकी छिन्। तपाईँले पहिले मेरो आइडलको रूपमा मान्थे, तपाईँले त स्टारको रूपमा मान्थे, तर तपाईँले सिंहदरबार जल्दैछ, संसद भवन जल्दैछ भनेर तपाईँ अग्रपङ्क्तिमा त्यो आन्दोलनमा हुनुहुन्थ्यो। हाम्रा राष्ट्रिय संरचनाहरू जलाउनेमा तपाईँ सहभागी हुनुहुन्थ्यो, त्यसैले म मान्दैन भन्दै बहिष्कार गरेको भिडियो अस्ति भर्खर भाइरल भएको थियो।
एकदम हेर्नुहोस्, बहिष्कार गरे त कसले भने नेताका झोलेहरूले। आशिकालाई कसैले पनि बहिष्कार गर्दैन। आशिका हाम्रो मनमुटुमा बस्न सफल छिन्। त्योभन्दा पनि हेर्नुहोस्, आशिकाले जलाएका हुन् जब हाम्रा 19 जना छोराछोरी ड्याङ ड्याङ गोली हानेर लडे, त्यसको आक्रोशित हो हाम्रो आमा बाउदेखि लिएर हरेक मान्छेले भौतिक संरचनाहरू जलाएका आशिकाले गएर जलाएकी हुन्। यसमा प्रमाण छ तपाईँहरूको?
त्यसै भन्ने कुरा त भिडियो भर्खर अस्ति भाइरल भयो त।
भन्नलाई पैसा लाग्दैन। त्यही त भन्दैछु नि, मासु भातमा बित्ने झोले झाम्टेहरूले काम छैन, आशिकालाई गिराउनलाई यो कुरा गरेका हुन्।
अब के होला त रासोपाको के एकचोटि 64को जुन खालको माओवादी भूमिमा आएको थियो त्यस्तो होला त?
अवश्य पनि दिनै पर्छ एकचोटि, एकचोटि हामी चेन्ज हुनै पर्छ। एकचोटि रासोपालाई हेरेर दिउँ न, गरौँ न। नेपालले समृद्धितिर गयो भने हामी 10 वर्ष रासोपालाई राख्छौँ, समृद्धि गएर भने हामी छुतेर उहाँहरूलाई पनि निकाल्छौँ।
अब तपाईँको रासोपाप्रति श्रृङ्खलाबद्ध रूपमा दुर्गा प्रसाईले भिडियो प्रसारण गरिराख्नु भएको छ।
हजुर हजुर,
अर्को भिडियो आयो भनेदेखि रासोपाले समर्थन गरे थुकेर पछि ब्याक हट्छन्, चुनावमा एक सिट पनि आउँदैन भनेर त दुर्गा प्रसाईले ठोकुवा गरिसक्नुभयो नि।
दुर्गा प्रसाईको बोलीको ठेगान छ जस्तो लाग्छ तपाईँलाई? दुर्गा प्रसाईजी जे पनि बोलिदिनुहुन्छ,
मानेकै छन्। हेर्नुहोस् त आज राजाको समर्थनमा कतिजना मान्छे लिएर गए,
हेर्नुहोस्, राजाको समर्थन गर्नलाई दुर्गा प्रसाईको समर्थन गर्न गयो र राजालाई त सबैले मानेका, राजालाई हामीले राष्ट्रपतिको थान्कामा राखेर प्रधानमन्त्रीको मातहतबाट हामी चलाउँदैछौँ।
उनले नै बोलाएका हुन् नि।
दुर्गा प्रसाईजीले आइजो भने आइजो, जा भने जा गर्ने राजा हो र राजा राजा हो। दुर्गा प्रसाईजीले बोलाएर आएको राजा होइन।
दुर्गा प्रसाईको संयोजकमा चाहिँ गएको हो नि त आज भन्ने कुरा त समर्थनमा आइसक्यो।
राजा हेर्नुहोस्, राजावादी दुर्गा प्रसाई,
यतिका मान्छे हेर्नु त कति समर्थन छन् र दुर्गा प्रसाईले पावर देखाउनु भयो आज।
राजावादी होइन, नेपाली मान्छेले अब राजाले पनि हामीलाई चाहिन्छ है गार्जेन, एकदम नै गलत।
भनेपछि तपाईँले राजाले नमान्ने भन्ने कुरा हो।
राजा हाम्रो साझा हो। राजा कसरी आ भनेर आउने, जा भनेर जा, कुनै नेताका दलहरूले राजा
भनेपछि रासोपाले पनि राजाले समेट्ने भन्ने कुरो योजनामा छ।
एकदम नै समेट्नै पर्यो। किनभने उहाँलाई राष्ट्रपति, राजालाई राष्ट्रपति बनाएर राष्ट्रपतिको माताहतमा प्रधानमन्त्रीहरू बनाएर मिलेर जानुपर्छ। राजा भने राजा नै हो, कुनै दलले आइजो भनेर राजा बस्ने, नआइजो भनेर नबस्ने,
भनेपछि रासोपाको एजेन्डाभित्र राजालाई मान्ने राजसंस्था राजतन्त्र फर्काउने भन्ने हो।
मान्नै पर्यो नि, आफ्नो देशको राजा हो, मान्नुपर्छ नि।
भनेपछि खै त आजसम्म त खाका योजना त निकालेकै छैन रासोपाले।
योजना निकाल्नु खै त पदमा पुग्नु पर्यो नि योजना निकाल्नलाई। अहिले खोज्दै हिँडेर कुन चाहिँले के लथार पाटो ल्याएको छ, भोलिको ठेगान हुनु पर्यो हरेक कुरा गर्नलाई। आज एउटा कुरा गरेको छ,
खै त बोलीको त रासोपाको अध्यक्षको सभापतिको पनि छैन भन्ने कुरा गर्छन् त।
नेतासँग गयो हात मिलायो एउटा कुरा गर्यो, अर्को नेतासँग गयो आफ्नो दुनो सोझ्याउने मात्रै काम गर्नु भएन नि त। आफू के हो त्यसमा अडिक हुनु। सबैले चाहिएको छ कुर्सी प्रधानमन्त्री, त्यही छ के अरे अस्ति 24 र 23 र 24 को आन्दोलनबाट थाहा भइगयो नि कसले प्रधानमन्त्री नपाएर कस्तो गरेका छन् र कसले के गरेका छन् भन्ने कुरा यहीँबाट सबै पदको लोभी रहेछन् भन्ने छरपष्ट भइसकेको छ।
हिजो
हजुर
रासोपा जतिखेर एमाले माओवादीसँग मिलेर सत्तामा गएको थियो, देवराज घिमिरेलाई निर्विरोध सभामुखको दर्ज गरेको थियो।
हजुर,
तर अहिले आएर चाहिँ रवि लामिछाने चितवनमा गइसकेपछि देवराज जस्तो सभामुख भयो भने त मेरो सांसद पद म विजय भए पनि चेक पार्छन् भन्ने कुरा गर्नुभयो। दुई मुखी त तपाईँका सभापतिको पनि रहेछ भन्ने कुरा आयो नि त।
मेरो सभापति होइन, म रासोपाको नेत्री पनि होइन, मैले आजसम्म सदस्यता ल्याएको छैन।
खै त भर्खरसम्म त रासोपाको समर्थन गरिदिनु, रासोपाको म मेम्बर हो भन्नुभएको थियो त।
मेरो भन्नु पर्यो समर्थन त हेर्नुहोस्, मैले राम्रो काम गर्दा केपी शर्मा ओलीजीलाई नि I love you KP बा भने हो, राम्रो कामको मूल्याङ्कन गर्ने बिनु कोइराला हो, बुझ्नुभयो नि।
हजुर, अहिले पनि केपी बाले I love you भनेर चुप्पा दिनुहुन्छ क्या?
त्यसैले गर्दा नि रासोपा राम्रो काम गरेर फेरि आउनुहोस् त, म I love you भन्छु, किन नदिने?
चुप्पै दिनुहुन्छ?
राम्रो कामको मूल्याङ्कन गर्ने हो हामी, नराम्रो कामलाई त हामी अब त पछार्ने हो, अब पछार्ने हो।
त्यही मुखले चाहिँ I love you चुप्पा दिने, त्यही हातले फेरि तानेर पछार्ने।
हो, नराम्रो काम गर्दा थप्पड हान्न नसकेको भएर नै हो यो नेपाल बिग्रेको। नराम्रो कामलाई थप्पड हान्न सिक्नुपर्छ र अब हामी थप्पड हान्दैछौँ।
यसरी अराजक किन बोल्नुहुन्छ तपाईँहरू भने क्या?
कस्तो अराजक हुन्छ,
एउटा व्यक्तिमाथि पिट्छु, लछार्छु, पछार्छु भन्ने कुरा अराजक होइन भने।
पिट्छु भने के गाला पिट्ने हो र पछार्ने भनेको के हो? जब उहाँहरू संसद भवनमा पस्न नदिने, उहाँहरूलाई भोटबाट पछार्ने भने हो, उहाँहरूलाई ए मुखा लट्ठी हान्छु भनेर पछार्छु भने हो र?
अहिले कुरा बनाउनु भयो तपाईँले क्या
एकदम नै गलत, तपाईँले सुन्न गलत गर्नुभयो र तपाईँको क्वेसन गलत हो त्यो।
हो?
हजुर
त्यसो भए तपाईँले यतिखेर झापा 5बाट केपी शर्मा ओलीले तपाईँले पराजित गर्नुहुन्छ।
हजुर, म झापा 5 को पनि होइन, तर त्यहाँका माहौल, त्यहाँ माहौल हेर्ने हो भनेदेखि पक्कै पनि बालेनजीको हरेकको मुखमुखा बालेन छ।
अब भर्खरै बङ्गलादेशको 75 लाख फेसबुक फलोवर्स भएकी एकजना नेत्रीको एकदमै बेइज्जतपूर्ण रूपमा पराजित भयो भने अन्तर्राष्ट्रिय मिडियाहरूले छापेका छन्।
हेर्नुहोस्,
भोलि बिहान त्यस्तो माहौल नआउला भन्न सकिँदैन है। म बिनुमयम हेर्नुहोस्,
होइन त्यो त हुनसक्छ, मैले भने नि बोल्ने एउटा कुरा गर्ने एउटा कुरा हुन्छन् मान्छेले। यहाँ केही गरी आएर कुनै नेता मलाई मन नपरेको नेता, भ्रष्टाचार गरेका नेताले नमस्ते गर्यो भने बिनु म्याम भोट दिनु छ है भन्दा हस् त भन्न परिहाल्यो नि।
हामी फेसबुकेहरूले नेता मानिदिन्छौँ, हामी फेसबुकेहरूले राजा भनिदिन्छौँ, प्रधानमन्त्री मानिदिन्छौँ, गृहमन्त्री मानिदिन्छौँ, अर्थमन्त्री मानिदिन्छौँ, तर भोलि बिहान मतदाताले चाहिँ गर्ने निर्णयमा हामी आफै वकालत गर्छौँ।
त्यो त अवश्य नै
भोलिको परिणाम आउन बाँकी नै छ, तर तपाईँले घोषणा गरिदिन सक्नुभयो, बालेन शाहको विजय हुन्छ भनेर घोषणा गरिसक्नुभयो।
होइन, त्यो त हुन्छ नै, किनभने हरेकको मुख मुखमा हामीले अहिले सर्वे गर्ने भनेकै त्यही हो नि। पर्सि 21 गते त हेर्न बाँकी नै छ नि। अहिले सबले हाई बालेन, चिया पसलमा गयो हाई बालेन, बसमा चढ्यो हाई बालेन, चौतारीमा गयो हाई बालेन, हरेक ठाउँमा गयो हाई बालेन छ।
मतदाताको मन बदल्न 2 मिनट लाग्छ हेर्नु।
त्यही आधारमा हामीले त भन्ने हो, भोलि निर्धारण गर्ने त दमकको क्षेत्र नम्बर 5 ले निर्धारण गर्छ नि, त्यहाँका जनताले निर्धारण गर्नुहुन्छ नि।
तर तपाईँले कसरी भन्नुभयो त बालेन शाहले विजय हुन्छन् भनेर?
अब जहाँ तै बालेन देखेपछि त के भन्ने त? बालेनको जताततै हेर्ने क्रेज हेर्ने हो भने बालेनको देखेपछि हाई बालेन, हामीले पनि बालेन भन्नु पर्यो।
भनेपछि बालेनले जित्छन् पक्का, तपाईँले पनि घोषणा गर्नुभयो।
जित्छन्, जिताउन नै पर्छ, किनभने हामीले बनाउनै पर्छ।
यो देशको प्रधानमन्त्री, भावी प्रधानमन्त्री नै हुन्।
36 वर्ष हामीले हेऱ्यौँ नि त, हाम्रा 76 जना छोराछोरीले अहिलेसम्म न्याय पाएको छैन। त्यो न्याय दिनलाई र 2500 अपाज भएका हाम्रा छोराछोरीलाई न्याय दिनलाई पनि अहिले सरकार बदलिनुपर्छ, परिवर्तन हुनैपर्छ।
अबको पहिलो नम्बर 1 ठुलो पार्टी देशमा को होला फागुन 21?
रासोपा यसमा दुई मात्रै छैन, दोस्रो काङ्ग्रेस, एमाले, चौथो माओवादी।
त्यसपछि दोस्रो नम्बरमा, तेस्रो, चौथो माओवादी त ठुलै पार्टी हो नि, तपाईँले कहाँ चौथोमा राख्नुभयो?
अब भनेर के गर्नु, तर लास्टमा हुने त्यही हो मेरो सर्वे अनुसार।
बेइज्जत नगर्नुहोस् है,
बेजत होइन, यो यथार्थ कुरा हो, पचाउन गाह्रो हुन्छ, झम्टिनलाई केही हुँदैन।
माओवादीका साथीहरू फेरि झम्टिन आउँछ नि बिनुयाम।
मूल्याङ्कन आफ्नो मूल्याङ्कन हो नि होइन।
एमाले तेस्रो भनिदिनु भयो।
माओवादीलाई भन्न जानुहुन्छ भने माओवादीलाई गएर एउटा क्वेसन सोध्नुहोस् त, तपाईँको को मेरो पार्टी फर्स्ट हुन्छ भन्छ नि, जसले नि भन्छ नि। आफूले मूल्याङ्कन हामीले कहाँबाट कस्तो, म 7वटा जिल्लामा गएँ, 7वटामा मूल्याङ्कन गर्दा त्यही हो देखेँ।
ल हामी यो भिडियो रेकर्ड गरेर राख्छौँ।
हजुर,
देशमा रासोपा नम्बर 1 पहिलो पार्टी भएन भने के गर्ने?
के गर्नु, अरूले जस्तो गु खान्छु भन्दा नि भएन, नाङ्गे नाच्छु भन्दा नि भएन। त्यस्ता अराजक कुरा हामीलाई बोल्न आउँदैन र गु खान्छु भनेर अफवाह फैलाउन नि आउँदैन।
कसले भन्यो त्यस्तो भने?
भन्नुभएको छ नि सामाजिक सञ्जाललाई हेर्नुहोस् न, झोले जाम्टेहरूले यदि केपी शर्मा ओलीले जितेन र केपी शर्मा ओलीको जिल्लामा गएर बालेन उठ्यो भने गु खान्छु भनेको थियो।
के भन्यो
अहिले त्यो मान्छे कहाँ गयो, कुन गु खाएर बसेको छ कि सत्य नै भएर बसेको छ?
तपाईँले? कसको कुरा गर्नुभयो त्यो?
खै सामाजिक सञ्जाल छरपष्ट भएको छ एकजना कुन चाहिँ हो झोलेको।
झोलेले भन्नुभयो उहाँलाई?
अनि अब झोला बोकेर हिँडेको मलाई कसैले, मलाई तपाईँले रासोपाको झोले भन्नुभयो भने मैले उहाँलाई झोले भन्न मिलेन।
कसैले कुनै पार्टीको विचार व्यक्त गर्दा झोले हुन्छ?
कसैले कसैको विचार बोक्दै गर्दाखेरि झोले हुन्छ भने
अनि मलाई किन झोले भन्नुभयो त? मैले कसैको कसैको राम्रोलाई राम्रो भन्दा तपाईँले मलाई झोले भन्नुभयो भनेपछि झोले भन्न पाइयो नि।
हामीले भनेको छैनौँ यो,
अहिले भर्खर क्वेसनमा तपाईँ रासोपाको झोले हुनुहुँदो रहेछ भन्नुभयो।
होइन त्यसो भनेको छैन है, माफ गर्नुहोस्, तपाईँले सुन्न गलत गर्नुभयो, हामीले भनेको छैनौँ। हजुर, आफ्नो नितान्त आफ्नो आस्था राख्न पाइयो क्या, विचार बोक्न पाइयो।
होइन, ठिकै छ, केही छैन, पाइन्छ। त्यही त भन्दैछु नि मैले, राम्रो कामको मूल्याङ्कन मैले भनिनँ। आजसम्म कोइराला हो म, आजसम्म मैले काङ्ग्रेस मैले भन्दै मैले कुरा गर्दैछु, मेरो रगतमा काङ्ग्रेस बगिरहेको छु।
तपाईँ त काङ्ग्रेसको, तपाईँको रगतमा काङ्ग्रेस छ नि,
मैले अहिलेसम्म भोट हाल्न गए रुख बाहेक केही देखिँदैन थिएँ।
अनि
एकचोटि परिवर्तन गर्नुपर्छ भनेर मैले माओवादीलाई हालेँ 56 सालमा, किनभने एकचोटि देश परिवर्तन गरौँ आयो नि त नयाँ शक्तिलाई लिएर आएर भनेर। तर कुनै लथारपाटो लागेन। अब एकचोटि घन्टीलाई हालेर हेर्छु भनेर मैले पनि घन्टी रोजेँ।
तपाईँ कट्टर काङ्ग्रेस, जानी दुश्मन भनेका माओवादी र काङ्ग्रेस, कसरी तपाईँले काङ्ग्रेस माओवादीमा भोट हाल्नुभयो?
हजुर, किन नहाल्ने? देशलाई परिवर्तन गर्नुपर्छ।
झुट बोल्नुभयो बिनु म्याम, तपाईँले झुट बोल्नुभयो।
राम्रो कुरा गर्नलाई नि सर भोट बदल्नुपर्छ, मान्छे बदल्नुपर्छ। त्यही सोच राखेर अगाडि बढ्ने बिनु देशलाई समेट्नु पर्यो, देश एक ढिक्का बनाउनु पर्यो। मेरो चाहना यही हो।
भनेपछि हामीले यसरी बुझ्छौँ, बिनु कोइराला जता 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 भिड जान्छ त्यति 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 दौड्ने हो।
एकदम नै तपाईँले गलत भन्दै हुनुहुन्छ। बिनु कोइराला देश उन्नति र प्रगति जसले गर्छु भन्छ त्यसैलाई समेट्ने मान्छे हो।
होइन होइन, यो त तपाईँले त जस्ता जता भिड गयो, कुनै बेला 64को हुइम आउँदै गर्दाखेरि माओवादीले पो तपाईँले हाल्नुभयो नि त, त्यतिखेर हुइम माओवादीतिर गएको थियो, त्यतिखेर हाल्नुभयो।
हजुर, माओवाद एकदम नै गलत।
अहिले रासोपातिर हुइम गएको छ, रासोपाले हाल्छु भन्नुभयो, तर कसरी हुनसक्छ काङ्ग्रेस?
त्यो बेलामा माओवादीले नयाँ शक्ति, काङ्ग्रेस र एमाले केही नगरेपछि माओवादी आयो, माओवादीले केही गर्छ कि भन्ने आश लाग्यो। झिनो आशले गर्दा माओवादीले भोट हाल्यो। तर माओवादीबाट पनि कुनै अपेक्षा नभएपछि अब एकचोटि रासोपाको हुइमा आएछ, एकचोटि हेरौँ त रासोपाले गरिहाल्छ कि, हाम्रो देश समेटिहाल्छ कि, हाम्रा छोराछोरी विदेश होमिनु पर्दैन कि, हाम्रा छोराछोरीलाई यी रोजगार हुन्छ कि, हामीलाई स्वास्थ्य फ्री हुन्छ कि, हाम्रो शिक्षा फ्री हुन्छ कि भन्ने एउटा आश त लाग्छ नि त। एउटा कुनै नयाँ पार्टी आएपछि त आश त अवश्य लाग्छ। त्यही नयाँ आशले गर्दा रासोपालाई घन्टीमा हाल्न खोजेको हो।
अलिकति प्रसङ्ग बदलौँ, दुर्गा प्रसाई तपाईँको नजरमा कस्तो लाग्छ?
हजुर, दुर्गा प्रसाई मान्छे एकदम नै फ्री फ्र्याङ्क हो, राम्रो व्यक्ति हो, तर उहाँको बोलीको ठेगान छैन।
कसरी बोलेको ठेगाना भएन?
उहाँ आज एउटा कुरा गरिदिनुहुन्छ।
अहिलेको यो समयमा देश अत्यन्तै एकदमै विकराल अवस्थामा गुज्रिरहेको बेलामा दुर्गा प्रसाईले यति राम्रा राम्रा इभिडेन्स लिएर
हजुर हजुर,
देशद्रोहीहरू को हुन् भनेर निकाल्नु भएको छ कुराकानी हो।
त्यो मैले त्यही भन्दैछु, राम्रो कुरालाई राम्रो पक्ष उहाँले निकाल्नु भएको छ, सबै जनताले, हामी नेपाली जनताले थाहा पाएका छौँ। तर उहाँले बोलीको ठेगान राख्नु पर्यो। आज एउटालाई सपोर्ट गरिदिनुहुन्छ, केपी शर्मा ओली यस्तो गिरबन्धु र शिरबन्धु यति कम्बोडिया काण्ड भनिदिनुहुन्छ, भोलि गएर उहाँसँग गएर हात मिलाएर तपाईँ यस्तो फलान फेरि प्रचण्ड यस्तो भनिदिनुहुन्छ, त्यसपछि गएर शेरबहादुरजी यस्तो अब हुँदा हुँदै अहिले बालेन र रविको खेत उखान्नुमा, त्यही भएर बोलीको ठेगान चाहिँ एकचोटि लाउनु पर्यो।
होइन, उहाँले भोलिको ठेगान भन्दा पनि राम्रो र राम्रो, नराम्रो नराम्रो भन्ने ल्याकत चाहिँ राख्नुहुन्छ भन्नु न हो।
हो, राम्रोलाई राम्रो, नराम्रो नराम्रो त भन्नुहुन्छ, तर राम्रो अनि नराम्रो मान्छे एकदम एकदम नै नराम्रो मान्छेलाई नराम्रो भन्न सिक्नु नै महानता हो।
अनि हो, तपाईँले समर्थन गरिरहेको कुरालाई उहाँले नराम्रो भन्दै गर्दाखेरि तपाईँले विरोध गर्नुहुन्छ।
त्यो ममा पनि छ, तर म झुट बोल्दिनँ।
तर प्रदर्शनका, जेनजी आन्दोलन हाइजेकका कुराहरू, योजनाबद्ध भएका कुराहरू हिजो उहाँको भिडियो हेर्नु भएन, प्रमाण सहित ल्याउनु भयो बाहिर।
ए जेनजीको आन्दोलन के त अब पार्टीबाट गएर परिचालित भएर गएको हो त?
हेर्नु न, हामीले त किन भन्ने, तपाईँले हेर्नु भएको छ कि छैन त्यो भिडियो?
हेर्नु, सामाजिक सञ्जालमा त आउँछ नि। अनि उहाँ कतिचोटि जेल जानुभयो त? यदि उहाँले नराम्रो काम गर्नुभएको थिएन भने जेल जानु पर्थ्यो होला त। त्यही भएर बोलीको ठेगाना आउनुहोस् भने उहाँलाई।
राजा फर्काउने उन त
ठिक छ हामीलाई, किनभने यी नेताहरूले ठगेर लुटेर हाम्रो पृथ्वीनारायण शाहले एकीकृत गरेको हाम्रो नेपाललाई उहाँकै सन्तान आएदेखि बच्छ कि भन्ने आश, झिनो आशा हरेक नेपालीमा छ अहिले यी नेताहरूको कुकर्म देखेर।
तयारीमा छन्। अनि तपाईँ राजालाई फर्काउने अभियानमा लागिरहेका दुर्गा प्रसाई, तपाईँ पनि राजा फर्काउने अभियानमा ठिक छ हामी फर्काउन चाहन्छौँ भन्नुहुन्छ, तर दुर्गा प्रसाई तपाईँले किन नराम्रो लाग्यो?
हजुर, मैले नराम्रो भनेकै छैन, उहाँको बोलीको ठेगान हुनु पर्यो र झुटको खेती गर्नु पर्यो। मलाई बस यति हो मैले भने।
झुटको खेती नै गरेका हुन् त दुर्गा प्रसाईले।
झुटो बोलिदिनुहुन्छ। अब यो असार 15 गते उहाँले के अरे आन्दोलन गर्नुभयो राजा ल्याउने भनेर, त्यसपछि त्यहाँ गोली चल्यो, उहाँ सुइकेर भागिदिनु भयो, आखिर उहाँ सिक्किममा गएर बस्नुभयो, म यहीँ छु भनेर झुटको खेती गरिदिनु भयो। त्यो पनि त झुट हो नि। झुट नेपाली जनतालाई झुट नबोलिदिनुहोस्। म जहाँ छु ठिक छु, हामी पनि त गएर टेयर ग्यास खायौँ, झन्डै हामी गोली ल्याएर मरेका थियौँ, पत्रकारहरूले ज्यान गएर।
खै त आज त तपाईँ एयरपोर्टमा देखिनु भएन, तपाईँ त किन लैजानु भएन?
म आज गइनँ, मेरो पनि काम हुन्छ नि, म पनि, मलाई चुनाव लागेको छ, चुनाव हुन दिन्न रे।
राजाप्रति आस्था राख्ने मान्छेहरू त जानु पर्यो नि, राजालाई सत्कार गर्नु पर्यो, स्वागत गर्नु जानु पर्यो।
राजाको आस्था राख्ने भन्दैमा उहाँलाई स्वागत नमस्ते, यहीँबाट पनि उहाँलाई स्वागत गर्न सकिन्छ नि। त्यहाँ गएर हजुर नमस्ते गर्दैमा मात्रै स्वागत गरेको हुन्छ र यहाँ मनभित्रबाट स्वागत गर्नु पर्यो।
खै त सरिक हुनु भएन क्या, सहभागी हुनु भएन क्या, यो तपाईँ झुटो हो यो कुरा।
एकदम नै गलत, मनबाट मात्र, मनबाट गर्न सिक्नु पर्यो। त्यहाँ गएर हार हो जिन्दाबाद राजा आऊ देश बचाऊ भनेर राजा आएर गद्दीमा बस्दिने हुन् र
जनताले ल्याउने होला नि त।
जनताले लिएर नेताहरू पनि मिल्नु पर्यो।
तपाईँ एकजना जनता राजा फर्काउने अभियानमा तपाईँ सहभागी के अरे सहमत जनाउनु भएको छ, तर तपाईँ जानु भएन भने कसले ल्याउने भने?
हजुर हेर्नुहोस्, राजा लिएर आउनलाई गएर त्यहाँ हुल मास देखाउनु पर्दैन। मैले देखेको चाहिँ कसैले मासमा देखाएर राजा लगेर गद्दीमा राखिदिने होइन। राजालाई जनताले चाह्यो भने राजा आउँछन्, तर जनता नै सबैजनाले चाहनु पर्यो नि त। कोही यतातिर फर्किया छन्, कोही उता फर्किया छन्। एकजनाले म राजा ल्याउँछु भनेको छ र मैले राजा लिएर आएँ भनेर क्राइटेरिया ऊ लिएर फेरि प्रधानमन्त्री आफू खान पाइन्छ भने मैले राजा लिएर आएँ भनेर तछाड मछाड गरेको होइन। असार 15 गते
अब राजा फर्केलान् कि नफर्केलान् त देशमा?
अवश्य आउनै पर्छ। म चाहिँ राजालाई गार्जेनको रूपमा मान्छु र गार्जेन राष्ट्रपति भएर राजा बस्नै पर्छ हाम्रो देशमा। अब खाँचो भइसकेको छ, गर्नै पर्छ।
दलहरूले समर्थन गर्लान् राजतन्त्रको,
किनभने हामी खबरदारी गर्छौँ, अब बन्ने सरकारलाई हामी एकदम नै तगडा साथ हामी खबरदारी गर्छौँ कि राष्ट्रपतिको ठाउँमा राजालाई ल्याएर राखौँ।
राज संस्था खडा गर्ने।
एकदम नै गर्नै पर्यो नि, भएन, अभाव भयो, हामीलाई अभाव भयो।
राजा बिनाको देश नेपालमा कल्पना गर्न सकिँदैन।
हाम्रो शान्ति क्षेत्र नेपाल यहाँ अहिले एकदम नै दुर्घटनाको क्षेत्र नेपाल भयो। त्यसैले गर्दा शान्ति क्षेत्र नेपाल भन्न राजा माथि शिरमा हुनैपर्छ,
राजा ल्याउनै पर्छ।
पर्छ।
होइन, रासोपाले समर्थन गर्ने मान्छेले फेरि राजा कहाँबाट ल्याउनु पर्छ भने के?
कस्तो मैले राजाले सबै गरेर मन्त्री मण्डल बनाउने होइन नि त। राजालाई राष्ट्रपतिलाई राख्ने ठाउँमा राजालाई राखौँ न, सकि।
तपाईँ रासोपाले समर्थन गर्ने मान्छे फेरि राजतन्त्र ल्याउनु पर्छ भन्नुहुन्छ नि त।
मैले राजतन्त्र भने राजाले नै एकदम नै गलत, एकदम म हुल र पुलतिर जान्न।
कि आजको त्यो हुल देखेर तपाईँले राजतन्त्र ल्याउनु पर्छ भन्नु हो?
मलाई मनमा श्रद्धा भएको मान्छेको प्रष्ट वक्ता हो म, प्रष्ट बोल्छु, चाहे जोसुकै रिसाओस् जोसुकै कराओस् मलाई मतलब छैन। तर राजालाई राष्ट्रपतिको ठाउँमा चाहिँ राजा राख्नुपर्छ, मेरो मान्यता नि यही हो।
भनेपछि तपाईँ राजावादी हो,
म राजावादी, म देशवादी हो, कुनै वादी होइन।
रासोपावादी,
म कुनै वादी पनि होइन। म एमाले नि होइन, काङ्ग्रेस नि होइन, रासोपा पनि, एमाले कुनै पनि होइन। म देशवादी हो। अहिलेसम्म म स्वतन्त्र छु, स्वतन्त्रवादी म।
स्वतन्त्र हुनुहुन्छ, स्वतन्त्र नागरिक हुनुहुन्छ।
हजुर, एकदम नै स्वतन्त्र,
तर यतिखेर त उम्मेदवार पनि त दर्ता गर्नुभएको छ तपाईँले, होइन र?
एकदम नै गलत। तपाईँले गलत सुन्नुभएछ। मैले आजसम्म उम्मेदवार दर्ता गरेको छैन। समानुपातिकमा रासोपाले बोलाएको थियो, म गइनँ। उज्यालो पार्टीले प्रतिनिधि सभामै त उठाउनलाई 2 नम्बर क्षेत्रको दिएको थियो, त्यो पनि लिन मैले। जेनजी 0.2बाट पनि 2 नम्बर क्षेत्रमा दिएको थियो, मैले इन्कार गरिदिएँ।
किन हार्ने निश्चित देख्नु भएर हो कि क्या?
मलाई पहिला एकदम नै गलत, मेरो देश समेट्नु परेको छ पहिलाबाट। मलाई हार र जितको मतलब छैन, खेलमा हो, हार पनि हुन्छ जित पनि हुन्छ, जितेर सर्वे सर्वा हुन्छु भन्ने छ।
नत्र अवसर पाएको बिनु कुरालाई त्यत्तिकै हाँप्ने मान्छे त होइन जस्तो लाग्छ त।
अवसर त हेर्नुहोस्, अवसरै खोज्ने हो भने महिला तथा बालबालिका मन्त्री अन्तरिम सरकारबाटै आइसकेको थियो अफर। मैले मन्त्री त नखाने मान्छे, म त्यो अवसर खोज्न जाने भए अहिलेको जस्तो जगदीश खरेल, बब्लु गुप्ता, पुन जस्तो होइन नि, म अवसर खोज्दै नाच्दै हिँड्ने कुलमान जस्तो।
ए बब्लु गुप्ता, जगदीश खरेलहरू अवसरवादी भन्नु हो तपाईँले?
अनि उहाँहरू अवसर खोज्दै आयो, चुनाव गर्न गएको मान्छे आफू चुनाव, उहाँ चुनाव गर्न मन्त्री खान जानुभयो होइन त।
महावीर पुनलाई पनि
अनि अहिले किन त उहाँले 100 दिन खाएर छोडेर हिँड्नुभयो त?
त्यो त जबरजस्ती लगेर राखिएको हो भन्ने कुरा हो क्या।
बच्चा हो, दुध खाने बच्चा हो, कहाँ लगेर जबरजस्ती राखे उहाँले सिग्नेचर नगरी त्यसै मन्त्री हुनुभयो। यस्ता हामीले जनतालाई झुक्क्याउने कुरा गरेर हुन्छ? इनोसेन्ट हुनुहुन्छ, सफा हुनुहुन्छ, उहाँ कलङ्कित हुनुहुन्न, तर झुक्क्याउनु त झुक्क्याउनु भए हो नि त, अवसरवादी हो नि त।
तपाईँको नजरमा अन्तरिम सरकारमा गएका मन्त्रीहरू जगदीश खरेल, महावीर पुन, बब्लु गुप्ता, गुलमान घिसिङ, तिनीहरू अवसरवादी भयो भने 5
कुलमान घिसिङ अवसरवादी हो, उहाँहरूले क्लिन चिट 5।
वर्षको लागि कार्यकाल खान गएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह अवसरवादी हुन् कि होइनन् त?
हजुर,
यो भनिदिनुहोस् फ्याट्टै।
बालेन शाह कसरी? बालेन शाह अवसरवादी भयो भने जेनजीले बालेन आऊ देश बचाऊ प्रधानमन्त्री बन भन्दा किन गएन त? प्रधानमन्त्री पाउँदा पनि बालेनजीले नखाएका हुन्, किनभने 5 वर्षको प्रधानमन्त्री हामीलाई चाहिन्छ बालेनजी भनेर हामीले उहाँलाई रोक्यौँ। तर अवसरको दौरा सुराल सिलाएर उहाँहरू अवसर खोज्दै जानु भएन। मन्त्री भएपछि गाडी खोलिदिने, गार्ड पनि पाइँदो रहेछ, सलाम ठोक्ने मान्छे नि पाइँदो रहेछ, ट्याग पनि मन्त्रीको पाइहाल्यो, ओहो यस्तो सुविधा पाइँदो रहेछ भनेर 5 वर्ष हुनु पाए त मेरो सर्वे सर्वा हुन्छ भनेर उहाँहरू अवसर खोज्दै राजीनामा दिएर हिँड्नुभयो।
तपाईँले यस्तो विकराल देशको अवस्थामा गएर एउटा अभिभावकको लागि अभिभावक जस्तै भएर उभिदिने त्यस्ता महान पुरुषहरूलाई अवसरवादी भनिदिनु भयो क्या?
हो, महान पुरुष भइदिए भए अहिले चुनाव गरेर बस्नुहुन्थ्यो होला उहाँहरू। चुनाव नगरेर आफै चुनावमा होमिन जाने उहाँहरू महान व्यक्ति हो।
हो, कुलमानजीले हामी के अरे बत्तीको लाइटको भगवान मान्छौँ, उहाँको कामको मूल्याङ्कन गर्छौँ, राम्रो व्यक्ति हो। तर उहाँले त्यो जलस्रोत मन्त्री खानु किन जानुभयो त? आफ्ना चुनावमा उठ्ने त रहर रहेछ त। मन्त्री नपाउन्जेल चाहिँ दौडा दौड गरेर जाने, अनि मन्त्री पाइसकेपछि फेरि राजीनामा दिएर हिँड्ने, हामी नेपाली जनतालाई झुक्क्याउने।
झुक्काएकै हुन्?
झुक्क्याएकै हुन्।
साँच्चै हो?
एकदम नै रियल।
अवसरै खोज्न गएको हुन्?
अवसरवादी नै हुन् उहाँहरू।
तपाईँले गजबको आरोप लगाउनु भयो त, गजबको
रियालिटी यही हो, पचाउने नपचाउने आफ्नो ठाउँमा छ, पचेन भने आइज म राखिदिनुहोस् तपाईँहरू।
अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
चुनाव निष्पक्ष तरिकाले होस्, धाँधली रहित होस्, राम्रो पार्टीले बहुमत लिएर आओस्, राम्रो सरकार बनोस्, हामी जनताहरूलाई सुख शान्ति होस्, अराजक नहोस्, हिंसा नहोस् र देशले चाहेको कुरा पुरा होस्।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
जय होस्।